प्राचीन कालदेखि नै मानिसहरूले विभिन्न वैज्ञानिक परीक्षणहरू गरिरहेका छन् र आज हामी इतिहासमा भएको यस्तै एउटा वैज्ञानिक परीक्षणबारे चर्चा गर्न गइरहेका छौँ, जुन वैज्ञानिक परीक्षणले मृत भइसकेको जीवहरूलाई पुनर्जीवित गराउने कोसिस गरेको थियो। 1930मा क्यालिफोर्नियामा गरेको यो परीक्षणले मृत कुकुरहरूलाई पुनर्जीवित गराउने कोसिस गरेको थियो र यो परीक्षण गरेका थिए रबर्ट ई कर्निसले। रबर्ट ई कर्निसको जन्म 21 डिसेम्बर सन् 1903 मा भएको थियो। उनी सानै उमेरदेखि विलक्षण प्रतिभाका धनी थिए। उनले 18 वर्षकै उमेरमा युनिभर्सिटी अफ क्यालिफोर्नियाबाट ग्रेजुएट गरेका थिए भने 22 वर्षको उमेरमा विद्यावारिधि हासिल गरिसकेका थिए। उनले मेडिसिन प्र्याक्टिस भने 21 वर्षको उमेरमा सुरु गरेका थिए। सानैदेखि विज्ञानका विभिन्न विषयहरूमा रुचि भएको हुनाले उनले विभिन्न वैज्ञानिक परीक्षणहरू गरिरहन्थे। यस्तै उनले गरेको एउटा वैज्ञानिक परीक्षणको विषयमा पनि चर्चा गर्नु उपयुक्त हुन्छ। रबर्ट ई कर्निसले पानी मुनि बसेर पत्रिका पढ्न सकिने चस्माको पनि विकास गरेका थिए। यस्तै क्रममा उनको दिमागमा एउटा अचम्मको वैज्ञानिक परीक्षण गर्ने विचार आयो। त्यो परीक्षण थियो मरिसकेका व्यक्तिहरूलाई पुनर्जीवित गराउने। मेडिकल प्र्याक्टिस सुरु गरेको 8 वर्षपछि उनले मृत भइसकेका व्यक्तिहरूलाई पुनर्जीवित गराउने कोसिस गरे। यसको लागि उनले विविध अनुसन्धान गरेर एउटा सिद्धान्त तयार पारे र उनको सिद्धान्त अनुसार मृत भइसकेका व्यक्तिहरूको रक्त सञ्चार पुनः सुचारू गराएमा मृत भएका व्यक्तिहरू पुनर्जीवित हुन्छन् भन्ने उनको अड्कल थियो। आफूले तयार गरेको सिद्धान्तलाई उनले वैज्ञानिक परीक्षण पनि गरे। बन्द भइसकेको रक्त सञ्चारलाई सुचारू गराउन सकेमा मृत्यु भइसकेको जीव पुनर्जीवित हुन्छ भन्ने उनको अड्कल थियो। यही अड्कल बमोजिम रबर्ट ई कर्निसले मृत व्यक्तिहरूको शरीरमा एक प्रकारको केमिकल प्रवाह गर्दथे, जुन केमिकलले मृत व्यक्तिहरूको शरीरमा रगतलाई पातलो बनाउँथ्यो र त्यसपछि मृत व्यक्तिहरूलाई ट्रेटर बोर्डमा राखेर तलमाथि बेसकन झुलाउँथे। तर दुर्भाग्यवश रोबर्ट ई कर्निसको यो परीक्षण भने सफल हुन सकेन। रबर्ट ई कर्निसले परीक्षण सफल नहुनुको विभिन्न कारणहरू दिए र यो कारणहरूमा मृतक शरीरहरू धेरै पुराना थिए र रगतमा हुनुपर्ने आधारभूत कुराहरू पनि बिग्रिसकेको थियो। रबर्ट ई कर्निसले यो वैज्ञानिक परीक्षण 3वटा मृत शरीरहरूमा गरेका थिए र रबर्ट ई कर्निसले भने बमोजिम यी शरीरहरूको मृत्यु धेरै पहिला भइसकेको थियो। रबर्ट ई कर्निस भर्खरै मृत्यु भएका जीवहरूमा यो परीक्षण गर्न चाहन्थे, तर त्यति बेला क्यालिफोर्नियामा भर्खरै मृत्यु भएका व्यक्तिहरूको शरीर पाउनु असम्भव नै थियो। त्यसैले रबर्ट ई कर्निसले यो परीक्षण कुकुरहरूमा गर्ने योजना बनाए, जसको लागि उनले 5वटा जीवित कुकुरहरू लिएर आए र ती जीवित कुकुरहरूलाई नाइट्रोजन चेम्बरमा राखेर कुकुरहरूको ज्यान लिए। ती 5वटा कुकुरहरूलाई रबर्ट ई कर्निसले ल्याजरस भन्ने नाम दिए। 5वटा कुकुरहरूको नाम ल्याजरस थियो, तर 5वटा कुकुरहरूलाई विभिन्न संख्याले चिनिन्थ्यो, जस्तै ल्याजरस 1, ल्याजरस 2 आदि। योजनाकै अनुसार रबर्ट ई कर्निसले पहिलो कुकुर ल्याजरस 1 को मृत्यु भएको 5 मिनटमै परीक्षण सुरु गरे। फलस्वरूप ल्याजरस 1 जीवित भयो, तर धेरै बेर जीवित भने रहन सकेन। त्यस्तै ल्याजरस 2 र ल्याजरस 3 मा पनि राम्रो नतिजा आएन। ल्याजरस 2 पुनर्जीवित भए तापनि 8 घण्टाको कोमापछि पुनः मृत्यु भयो। उनले यो परीक्षण ल्याजरस 4 मा पनि गरे, तर अचम्मको कुरा ल्याजरस 4 भने पुनर्जीवित भयो। ल्याजरस 4 पुनर्जीवित भए पनि ल्याजरस 4 मा अन्धोपन र मस्तिष्कघात देखियो। तर रबर्ट ई कर्निसको तत्कालीन बयान अनुसार ल्याजरस 4 को अन्धोपन र मस्तिष्कघात केही महिनामा ठिक हुने बताएका थिए। रबर्ट ई कर्निसले यो परीक्षण ल्याजरस 5 मा पनि गरे र तुलनात्मक रूपमा ल्याजरस 4 भन्दा ल्याजरस 5 चाँडै पुनर्जीवित भयो र ल्याजरस 5 मा शारीरिक कुनै दुर्बलता देखिएन। ल्याजरस 5 भने 5औं दिनमै एकदम तन्दुरुस्त भयो। रबर्ट ई कर्निसको सिद्धान्त अनुसार परीक्षणहरू सफल भएका थिए। 5वटा कुकुर मध्ये 2टा कुकुर पूर्ण रूपमा जीवित भएका थिए। यो परीक्षणले त्यस बेलाको वैज्ञानिक समाजमा ठूलो भुइँचालो ल्याइदियो र पत्रिकाहरूले रबर्ट ई कर्निसको इन्टरभ्यू र परीक्षणको विषयमा लेखहरू प्रकाशित गरे। रबर्ट ई कर्निस यो परीक्षणलाई मानिसहरूमा पनि गर्न चाहन्थे, तर मानिसहरूको मृत्यु भने भर्खरै हुनुपर्ने थियो अथवा मृतक शरीर ताजा हुनुपर्ने थियो। रबर्ट ई कर्निसको यस्तो चाहना त्यति बेला स्टेट अफ क्यालिफोर्नियाले मृत्युदण्ड सुनाएको एकजना अपराधी थोमस म्याकमोन्गीको कानमा पनि पर्यो।
अपराधी थमस म्याकमुङ्गीले पत्र लेखेर रबर्ट ई कार्निसलाई आफ्नो शरीर परीक्षणमा प्रयोग गर्न सुझाव दिए। रबर्ट ई कर्निसले यसरी प्राप्त भएको पत्र सहित स्टेट अफ क्यालिफोर्नियामा थमस म्याकमुङ्गीको मृत्युदण्ड पश्चात उनको शरीर प्रयोग गर्नको लागि निवेदन पेश गरे। थमस म्याकमुङ्गी एक बाल हत्यारा थिए र यही अपराधको लागि स्टेट अफ क्यालिफोर्नियाले थमसलाई प्राणदण्ड दिएको थियो। स्टेट अफ क्यालिफोर्नियाले कर्निसको यो निवेदनलाई स्वीकार गर्न सकेन। यदि कर्निसको परीक्षणले थोमस पुनर्जीवित भए भनेदेखि थोमसलाई पुनः प्राणदण्ड दिन सकिँदैन थियो। स्टेट अफ क्यालिफोर्नियाको कानुनमा एउटै अपराधको लागि एउटा व्यक्तिलाई दुई पटक प्राणदण्ड दिने व्यवस्था थिएन। यसको कारणले रबर्ट ई कर्निसले यो परीक्षण मानिसहरूमा त गर्न पाएनन्, तर मेडिकल साइन्सको दुनियाँमा भने रबर्ट ई कर्निसले एउटा जादु गरिसकेका थिए। उनको परीक्षण कुकुरहरूमा सफल भएको थियो। यद्यपि आधुनिक वैज्ञानिकहरूको अनुसार रबर्ट ई कर्निसको यो परीक्षण वैज्ञानिक थिएन र यी परीक्षणहरूमा केही कुराहरू लुकेका थिए। आधुनिक वैज्ञानिकहरूले रबर्ट ई कर्निसको यो परीक्षणलाई मान्यता प्रदान गरेनन्। त्यस्तै रबर्ट ई कर्निसले आफ्नो जीवनको उत्तरार्धमा एउटा टुथपेस्ट बनाएका थिए, जुन टुथपेस्टको नकल हालसम्म कुनै पनि वैज्ञानिकले गर्न सकेको छैन। रबर्ट ई कर्निसका यस्तै विविध किसिमका वैज्ञानिक परीक्षणहरूको कारणले केही वैज्ञानिकहरूले उनलाई पागल वैज्ञानिक पनि भनेर संज्ञा दिन्छन्।